शिक्षा र शिक्षकलाई राजनीतिबाट पूर्ण मुक्त गर्नुपर्ने अभियानमा रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप गरेको गम्भीर आरोप लगाएकी छन्। उनले त्रिवीको नीति तथा कार्यक्रम रोकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेकी छन्। यो हस्तक्षेपले राजनीतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनुहुँदैन भन्ने अझै स्पष्ट भएको उनको टिप्पणी छ। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत सो टिप्पणी गरेकी हुन्। उनले प्रधानमन्त्रीलाई विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्दै प्रश्न सोधेकी छिन्। विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मेहनत गरेर तयार पारेर अपनत्व समेत लिएको त्यो दस्तावेज थियो। त्यो रोकिएको कार्यक्रम पत्र पत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझेन छ यहाँलाई, उनको प्रश्न छ। सुमनाले लेखेकी छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो? पदेन कुलपति रहनु भएको प्रधानमन्त्रीले 2081 साल श्रावण 15 गते मंगलबार त्रिवीको नीति तथा कार्यक्रम रोक्नुभयो। विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मेहनत गरेर तयार पारेर अपनत्व समेत लिएको त्यो दस्तावेज थियो। त्यो रोकिएको कार्यक्रम पत्र पत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझेन छ यहाँलाई? त्रिवी प्राज्ञले भन्दा राम्रो काम म गर्न सक्छु भन्ने दम्भ हो कुलपतिको? यस्तो हस्तक्षेपले राजनैतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनुहुँदैन भन्ने कुरा झनै प्रश्न पार्छ। अब के हुन्छ? नयाँ नीति तथा कार्यक्रम बनाउने भनेर कति समय झुलाउनुहुन्छ? नझुलाउनको लागि के लेनदेन हुन्छ? कसलाई के पद माग्नुहुन्छ? आखिर विश्वविद्यालय त आफ्नो कार्यकर्ताको लागि गरी खाने भाँडो न हो। अरू प्राध्यापक र विद्यार्थीहरू मूक दर्शक न हुन्, होइन त? स्मरण रहोस्, नयाँ नीति तथा कार्यक्रम पास गर्न कति समय लाग्छ, के के हेरफेर हुन्छ, हामी हिसाब राख्नेछौँ। 2080 मङ्सिर 27 गते अनलाइन खबरमा प्रकाशित लेख प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउन किन चाहँदैनन् दलहरूमा अनेरा सभ्यूका अध्यक्ष समीक बडालले दलहरूले विश्वविद्यालयलाई प्राज्ञिक मर्यादाको रूपमा भन्दा राजनैतिक स्वार्थ पूर्ति गर्ने केन्द्र बनाइरहेको बताएका थिए। त्यही लेखमा तपाईँले भन्नुभएको छ प्रधानमन्त्री कुलपति रहन आवश्यक छैन भनेर। तपाईँकै युवा नेताले राजनैतिक दलहरूको कारण शिक्षा खस्किएको भनी उदाहरणसहित दिनुभएको छ। आफै पनि पदेन राजनैतिक नियुक्ति नचाहिने भनिसक्नु भएको छ। तपाईँको बोलीमाथि अब जनताले विश्वास गर्ने कि नगर्ने? यसअघि मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय सभा बैठक सिनेटमा विश्वविद्यालयको कुलपति प्रधानमन्त्री बन्दा कुनै समस्या नआउने बताएका थिए। अन्तिममा प्रधानमन्त्रीमै गएर समस्याहरू जुझ्ने भएकाले विश्वविद्यालयका समस्या विभिन्न ठाउँमा पुर्याई धाइरहनुभन्दा प्रधानमन्त्रीले नै कुलपति भएको खण्डमा सीधा सम्पर्क रहने जिकिर गरेका थिए। सुमनाले भने आफ्नो राजनीतिको अन्त्यसम्म पनि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न लागिरहने बताउँदै आएकी छिन्।